अत्यन्तै ठन्डी बढेको कारण ठन्डी भगाउनको लागि अंगेठी बालेर सुतेका फुर्बा लेप्चाको मृत्यु भएको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई हिमाल ज्योतिमा स्वागत छ। दर्शकबिन, ग्याल्जिङ जिल्लाको एक योक्सम टास्ने निर्वाचन क्षेत्र अन्तर्गत माथिल्लो माङनाङ निवासी फुर्बा लेप्चाको ज्यान गएको छ। दर्शकबिन, आइतबारको साँझ एकदमै ठन्डी बढेको कारणले गर्दाखेरि उनी र उनको पत्नी फुर्बा लेप्चा र उनको पत्नी लाकित लेप्चा एउटा बन्द कोठामा अंगेठी बालेर अंगेठीको न्यानोको आनन्द लिँदै सुतेका थिए। दर्शकबिन, त्यही क्रममा उनको पति अथवा फुर्बा लेप्चाको ज्यान गएको छ। दर्शकबिन, जब पनि अंगेठी बालेर कुनै पनि बन्द कोठामा सुत्ने गर्छौँ त्यतिखेर साइन्टिफिक तरिकाले हेऱ्यो भने एक प्रकारको ग्यासलाई रिलिज गर्ने गर्दछ, जसलाई हामी सिओ भन्छौँ। Carbon dioxide, carbon monoxide gas कुनै पनि चारकोल अथवा कुनै पनि ओइल र ग्यासलाई जलाउने गर्छौँ कुनै पनि बन्द कोठामा, त्यति बेला कार्बन मोनोअक्साइड ग्यासलाई रिलिज गर्ने गर्छ, जुन ग्यास चाहिँ मानिसको जीवनको लागि अथवा हाम्रो अर्ग्यान सिस्टमको लागि एकदमै घातक बन्दछ। यो ग्यास अडरलेस, कलरलेस र टेस्टलेस हुँदछ। यसले मानिसको लङ्समा गएर असर गर्दछ। कुनै पनि बन्द कोठामा कुनै पनि आगो जल्नको लागि त्यसलाई अक्सिजन चाहिन्छ र रुममा भएको जति पनि अक्सिजन आगोले तानेको कारणले गर्दाखेरि आगोद्वारा जुन प्रकारको कार्बन मोनोअक्साइड ग्यासलाई रिलिज गर्दछ, त्यो ग्यासले त्यहाँ भएको मानिसलाई असर गर्ने गर्दछ। दर्शकबिन, यही घटना माथिल्लो माङनाम निवासी फुर्बा लेप्चाको जीवनमा भएको हो। उनी र उनको पत्नी आइतबार साँझ एकदमै ठन्डी बढेको कारण एउटा रुममा अंगेठी जलाएर सुतेको क्रममै लेप्चाको मृत्यु भएको छ भने उनका श्रीमती लाकित लेप्चा पनि हाल सिलिगुडी न्युटा अस्पतालमा उपचाराधीन छिन्। दर्शकबिन, यस्तो घटना नहोस् भनिकन परिवारतर्फबाट यहाँहरूले सचेत गराउनका लागि यो भिडियो हामी साझा गरिरहेका छौँ। लेप्चाको शवलाई आज क्रिस्चियन धर्मावलम्बीहरूको पारम्परिक प्रकारले दफन गर्ने क्रम चलिरहेको छ। दर्शकबिन, यस्तो घटना भारतमा वर्षमा हजारौँ हुने गर्दछ र यस विषयमा जारी यो भिडियो तपाईँहरूको लागि जानकारीमूलक बनेको होस् भन्दै यहाँहरूले सेयर पनि गर्नुहोला। फुर्बा लेप्चाको आत्माले शान्ति पाओस् र हार्दिक श्रद्धाञ्जलीको यहाँलाई चढाउँदछौँ। धन्यवाद।